धनेश्वर फिल्म्सद्वारा निर्मित गीता नेपालको।
मेरो कथा, मेरो कथा। सोचे झैँ कहिले नहुने जीवन, भोगेसी मात्र थाहा हुने जीवन। मुखले जति भने नि हाँसु मान्दैन आँखा झारिदिन्छ आँसु। कहिले आँसु, कहिले दुःख, कहिले पीडा, कहिले व्यथा, पीडै पीडाले भरिएको मेरो कथा, मेरो कथा, मेरो कथा, मेरो कथा।
मलाई छोडेर तिमी एक्लै बस्न सक्छौ त आमा? बाबाले पनि भन्नुभएको छ, तेरो बेबारी गरेर पठाइदिन्छु, म राधालाई सुख कटाएर राख्छु भनेर। तर मलाई बाबाको विश्वासै लाग्दैन आमा। बाबाले जे पनि गर्न सक्नुहुन्छ, जे नि गर्न नसक्ने भए तिमीलाई र मलाई आफ्नो छोरी र बुढी भनेका छन् त अहिलेसम्म। उल्टो पागलको नाटक गर्न लागिरहेछन् आमा। तिमीलाई छोडेर म एक्लै बस्न सक्दिनँ आमा। अनि एउटा कुरा याद गर, म नभएको बेलामा तपाईँलाई अरूले केही भन्न सक्छन्, केही गर्न सक्छन्, त्यसमा तिमी नडराउ है आमा। जे भन्नु छ, जे गर्नु छ चमेलीसँग भन, मलाई केही पनि थाहा छैन, मलाई चमेलीले ल्याएर राखेकी हो, यति भन है आमा। अनि सबै कुरा बाबाकै मात्र विश्वास पनि नगर, किनकि हामीलाई बाबाले धेरै धोका दिनुभएको छ। म तिमीलाई छोडेर एक्लै बस्नै सक्दिनँ आमा।
सधैँभरि दुःखका कुरा गरेर मेरो मन दुखी बनाउँछु, सुखको कुरा गरेर खुसी भए त म पनि त खुसी हुन्थेँ छोरी।
अनि आमा, मैले तिमीलाई तिमी भन्दा चाहिँ गाउँलेलाई चाहिँ किन रिस उठेको होला है? मैले त माया गरेर पो भनेको त, गाउँलेले चाहिँ आमालाई तिमी भन्छ भनेर अरूले चाहिँ मेरो कुरा काट्छन् भने। काट्नेलाई काट्न देऊ, म त सधैँ तिमीलाई तिमी भन्ने हो आमा।
ल ल।
ओइ नक्कलीहरू, दिदीलाई यस्तो गर्न लाज लाग्दैन तिमीहरूलाई? यिनीहरू त खत्तम रहेछन् भाइ।
यत्रो टाइमसम्म सुत्ने चाहिँ हजुर, अनि लाज चाहिँ हामीलाई। ल ल उठिसी अब कफी पिउन जाउँ।
कफी पिएर खानाको लागि चाहिँ आज बाहिर जानुपर्छ ल, हल्का सपिङ पनि गर्नुपर्छ।
म फ्रेस भएर आउँछु अनि जाउँला। बरु भन न, जाने चाहिँ कहाँ हो?
कता हुनु नि? चन्द्रगिरी हिल्स।
जाऊँ न है दिदी।
ल ल हजुर पनि उठिसक्यो, अब हामी अङ्कललाई भनेर गाडी निकाल्नु भन्छौँ अनि जानुपर्छ है।
वाउ नेभी, आज भने मजा आउने भयो।
तर मलाई त बेला बेलामा मामुको यादले कस्तो सताउँछ। मामु घर आयो नि हुने है दिदी।
मामुलाई चाहिँ हाम्रो याद आउँदैन, हामीलाई चाहिँ के को याद? त्यही पनि दिदी भएपछि त सबै चिजको याद मेटिने रहेछ।
बुहारी, बुहारी, हिजोको दिनमा जे जस्तो भए पनि अबका दिनहरूमा मेरो भाइलाई धेरै माया गर है। हेर, मरिजाने जिन्दगीमा बाँचुन्जेल हाँसी खुसीका साथ जीवन बिताउँदा के फरक पर्छ र?
हो नि दाइ, धेरै माया गर्छे।
कसरी माया गर्नुपर्छ यो नम्रताको सर्जरी गरेर फेस मात्र चेन्ज भएको, बानी बेहोरा त उही छ। पवन, अब तिमी र त्यो चमेलीलाई कसरी सिधाउनु पर्छ यो नम्रतालाई राम्रोसँग थाहा छ। चमेली आउन त देऊ।
के सोचेको बुहारी?
केही पनि होइन, मलाई माफ गरिदिनुहोस् दाजु। मैले जानी जानी गरेकी थिइनँ, मेरो हातबाट हुलचेयर फुस्केर गएको थियो। तर के गर्ने, यहाँ त मैले जानी जानी गरे जस्तो भएको छ।
मलाई नम्रताले धेरै माया गर्छे।
तिमीहरूको यो कुराले मेरो मनै हलुङ्गो भयो। सधैँभरि यस्तै देख्न पाउँ। अब मलाई पुरा विश्वास छ तिमीले मेरो भाइको राम्रो ख्याल राख्छौ। अनि बुहारी, बेलुका अफिसबाट चमेली आउँछ, त्यसलाई पनि नराम्रो व्यवहार नगरिदेऊ, माफ गरिदेऊ त्यसलाई है।
अबका दिनमा व्यवहारले होइन, काम गरेर देखाउँछु दाजु। चमेलीलाई के गर्नुपर्छ के गर्नु पर्दैन यो नम्रतालाई सिकाइराख्नु पर्दैन, जरुरत पनि छैन।
सोचे झैँ कहिले नहुने जीवन, भोगेसी मात्र थाहा हुने जीवन। मुखले जति भने नि हाँसु मान्दैन आँखा झरिदिन्छ आँसु। कहिले आँसु कहिले दुःख कहिले पीडा कहिले व्यथा, पीडै पीडाले भरिएको मेरो कथा, मेरो कथा, मेरो कथा, मेरो कथा।
आइ अनि आमा मरे, एकछिन त थकै मार्दै। जति पुछे पनि यो घर कहिले सफा हुने होइन, झन्डै लडियो। आमा पनि कहाँ गयो? जया नेवीलाई कहिल्यै सफा गर्न भनेर आउँदैन।
तैँले मलाई मार्न खोजेथिस् होइन? मलाई मारेर यहाँ खुब रिल्याक्स गरेर बस्छु भनी होइस्। अब हेर तँलाई कसरी तँलाई तडपाई तडपाई मार्नुपर्छ यो नर्मदालाई राम्ररी थाहा छ, बुझिस्? अब त हुँदा हुँदै आमालाई सहित लिएर मेरो घरमा बस्न आएछ होइन? यसै गरी रिल्याक्स गरेर बस्नको लागि तैँले मलाई मार्न खोजेको होइन? नोकर होस्, नोकरको हिसाबमा बस। त्योभन्दा अगाडि तँ गइस् भने तेरो आमा छोरीलाई यो घरबाट कसरी निकाल्नुपर्छ त्यो मलाई राम्ररी थाहा छ। यदि मैले भनेको तैँले मानिनस् भने तेरा यी हात खुट्टा भाँचेर त्यो बन्द कोठामा कसरी बाँधेर राख्नुपर्छ यो तेरो आमालाई पनि थाहा हुँदैन, बुझिस् नि? पहिलो पाठ तैँले सिकाएको थिइस् मलाई, अब दोस्रो पाठ म सिकाउँछु, बुझिस्?
मालिक निसा, यस्तो नभन्नुहोस् न, बरु म तपाईँको खुट्टा ढोग्छु। मैले जानेर गरेकी होइन मालिक निसा, समय र परिस्थितिले त्यस्तै बनायो। हजुरले सानो मालिकलाई गुल्टाइदिनु भयो अनि कस्तो नराम्रोसँग हाँस्नुभयो, त्यही सहन नसकेर मैले हजुरलाई हाने। तर त्यस्तो हुन्छ भन्ने मलाई के थाहा, मलाई पनि कति डर लागेको थियो मालिक निसा। मालिक निसा, यसरी नकराउनु न। यस्तो कराएको आमाले सुन्नुभयो भने मेरो आमाको मन धेरै दुख्छ। बरु मलाई जे गर्नु छ, जति यातना दिनु छ, जति पिट्नु छ, एकान्तमा लगेर पिट्नुहोस्, तर आमाले थाहा पाउनुभयो भने आमालाई पीडा हुन्छ सानो मालिकनी। प्लिज यस्तो नगर्नुहोस्। तपाईँले जे भन्नुहुन्छ म त्यही मान्छु, तर मेरो आमालाई केही पनि नभन्नुहोस्।
चुप गर। यो गोहीको आँसु देखाएर हामीलाई फगाल्ने कोसिस नगर। अब हाम्रो मन पत्थर भइसकेको छ। यो हाम्रो मन पत्थर हुनुमा तैँले बाध्य बनाएको छ। र यो पत्थरले कसरी हान्नुपर्छ यो मलाई राम्रोसँग थाहा छ। र तँलाई तेरो आमाको माया लाग्छ, मलाई मेरो आमाको माया लाग्दैन।
मालिक निसा, तपाईँलाई त मेरो कथा पहिल्यै थाहा छ त। पहिला त यति घृणा गर्नुहुन्न थियो त मलाई। हो, म मान्छु तपाईँलाई मैले भाटाले हाने, तर मैले त्यस्तो हुन्छ भनेर हानेकी थिइनँ। कति डर लागेको थियो मलाई, तपाईँलाई केही भइहाल्यो भने मलाई मालिक सरले जेल हालिदिन्छु भन्नुभएको थियो। भगवान्सँग कति प्रार्थना गरेँ सानो मालिकनीलाई छिट्टै निको होस् भनेर। मैले जानेर गरे होइन मालिक निसा। सरी मालिक निसा, म हजुरसँग माफी माग्छु।
तैँले मालिकनी सबसँग मात्रै माफी माग्दैन, हामी सबैसँग माफी माग्नुपर्छ, बुझिस्?
हुन्छ मालिक निसा, म सबै कुरामा माफी माग्छु, तर मेरी आमाले सुन्ने गरेर मलाई यसरी यातना र टर्चर नदिनु होला। मेरी आमाले यो कुरा थाहा पाउनुभयो भने उहाँको मन धेरै दुख्छ। म यति बिन्ती गर्छु कि आमालाई ठेस पुग्ने काम नगरिदिनु होला। बल्ल मेरी आमाले अलिकति सुखको सास फेर्नु पाउनु भएको छ। बरु म जिन्दगीभरि तपाईँहरूको घरमा दासी भएर काम गर्छु, मलाई यातना नदिनु होला मालिक बिन्ती छ।
तैँले यी आँसु बगाउँदैमा मेरी आमाको पीडा साम्य भएर जाँदैन। मैले त विदेशमा बस्दा पनि तँलाई कति सम्झिन्थेँ, तर त ठुल ड्याडीले तेरो बारेमा कुरा गर्दा पनि मैले राम्रोसँग हेरविचार गरेर राख्नु है ठुल ड्याडी भन्थे। तँलाई तेरो आमाको जति माया लाग्छ नि, मलाई पनि मेरो आमाको त्यति नै माया लाग्छ। तर तैँले मेरो आमाको ज्यान लिन खोजिस्। तैँले त तेरी आमाको कुरा मात्रै गर्दा पनि हात जोडेर माफी मागिराखिछस्, तर मेरो आमालाई तैँले भाटाले हानेर मार्न खोज्दा मेरी आमालाई कति पीडा भयो होला, सोच त एकचोटि। सोचेकी छस्?
सोचेको छु मैसा, तर मेरो आमाले यो सब थाहा पाउनुभयो भने मर्न सक्नुहुन्छ। प्लिज बिन्ती छ, आमाको लागि पनि यस्तो नगरिदिनुहोस्। बरु राम्रो मुखले भन्नुहुन्छ भने म यो घर छोडेर पनि जान्छु, तर एकपल्ट मालिक साहबलाई भेटेर जान्छु।
मालिक साहब, मालिक साहब, मालिक साहब, अब यो घर मेरो हो, मेरो हो। अब यो घरमा मेरो अधिकार चल्छ। तेरो यो आँसु, यो तेरो आँसु छ नि, मालिक साहबलाई देखाएर पगाल्ने कोसिस नगर। उस्तै पर्यो भने तेरो आमा छोरीलाई मैले कसरी निकाल्नुपर्छ त्यो मलाई राम्रो थाहा छ। बुझेस्?
Rock, paper, scissors, shoot. Rock, paper, scissors, shoot. Rock, paper, scissors, shoot. Rock, paper, scissors, shoot.
खालि यिनीहरू खेलेर बस्छ, पढ्ने होइन, खालि खेल्ने। ल खाजा खाऊ, यो तिमीलाई, ल खा। त्यहाँ सबै खाने नि, हेर त ज्यान कस्तो मोटो छ नानीको, यस्तै मोटी हुने, बुझिस्? सबै खा, म पानी लिन जान्छु।
उसको थालमा त जतिको त्यति देख्छु छोरी, कति छिटो खाइसक्यो तिमीले?
अँ मम्मी, ऊ जस्तै मोटाउनु भने होइन, त्यसैले मैले त छिटो छिटो खाएँ।
मेरी छोरी त मजाले आजभोलि गम गम खाने भइछ। ल पानी पनि मजाले पिउनु पर्छ है, ल खा, पानी पनि मजाले पिउ। म किचनमा काम गर्न गएँ, तिमीहरू मजाले होमवर्क गरेर बस्ने है,
खेलेर बस्ने होइन नि।
तिमीलाई मेरो मम्मीले कति दुर्व्यवहार गर्नुहुन्छ है। मलाई चाहिँ यति धेरै खाजा ल्याइदिएर तिमीलाई चाहिँ कति थोरै ल्याइदिनु भएको। तिमीलाई पुग्दैन भनेर मैले मेरो थाल साटेको। यो कुरा मम्मीलाई चाहिँ नभन है।
तिम्रो आमाले नराम्रो व्यवहार गरे पनि तिमीले त राम्रो व्यवहार गर्छौ नि साथी।
त्यही भएर त मलाई दिएको खाना तिमीलाई हालिदिन्छु नि। मेरो मम्मीको बानी यस्तै छ, नरिसाउ ल।
म कहिले पनि रिसाउँदिन तिमीसँग, साथी भएर साथीसँगै रिसाउँछ त। तिम्रै कारणले गर्दा मेरो बाँच्ने आधार भएको छ नि साथी। तिमी र म धेरै पढेर ठुलो मान्छे बन्नुपर्छ है।
पढेर ठुलो मान्छे हुने। तिमी डाक्टर बन, म पाइलट बन्छु। मलाई केही भयो भने तिमी उपचार गर, तिमीलाई कहीँ घुम्न जानु पर्यो भने म लिएर जान्छु। अनि मजा आएन त?
एकदम मिठो छ।
मैले आफै पकाएको।
होइन, कति खुवाउँछस् तैँले? खै ले भनेछु, मैले जति दिन्छु त्यति मात्रै खाने। दिनमा 5 ताल खानु छ, टोयलेट 10 पटक जानुपर्छ। अब मैले जति दिन्छु त्यति मात्रै खाने, बुझ्या तिमीले? ल।
पेटभरि खान त देऊ नम्रता, बरु म टोयलेट आफै जान्छु, सकिन भने चमेलीलाई बोलाउँछु। चमेली छ नि मेरो स्याहार सुसार गर्नलाई।
ओहो, अब त आजी पनि यसैले गरिदिन्छे, खुब सुख पाउने भयो। अब त म उत्तानो टाङ परेर सुते हुन्छ होइन?
सानो मालिक निसा, सानो मालिकले त टोयलेटसम्म चमेलीले लान्छे पो भन्न खोज्नु भयो त। यति साह्रो गाली चाहिँ नगर्नु न।
कस्तो मन दुख्छ सानो मालिकको।
ए मेरो बुढालाई गाली गर्दा तेरो मन दुख्छ? के सानोले मन दुख्छ हँ तेरो? कहीँ नभए नकचरी।
तपाईँलाई मात्र हात चलाउन आउँछ, आफ्नो बुढाको माया गर्न नजान्नेले अरूलाई पनि हातमा उठाउनुहोस्, तर मलाई उहाँको मानवताको नाताले पनि माया लाग्छ।
कति न आदर्शको कुरा गर्छे, पढेको नाममा दुई अक्षर छैन, अझ बाठी हुन खोज्छे। नकचरी।
गलत्याउने त कसलाई हो, समय आएपछि थाहा हुन्छ काकी, अहिले म केही बोल्दिनँ।
हेलो मालिक साहब,
गङ्गा भन त के भयो?
तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ छिट्टो आउनु न, मेरो आमालाई भेन्टिलेटरमा राखेको छ।
ओहो, कस्तो नराम्रो समाचार सुन्नु पर्यो है। ल म आइहालेँ ल।
पर्दैन कतै जान। चुप लाग तिमी, चुप लागेर बस। गङ्गा प्यारो कि म प्यारो? आजदेखि मैले भनेको मानेनौ भने तिम्रो मेरो सम्बन्ध खत्तम हुन्छ, बुझ्यौ?
खै मोबाइलले।
बस, दिन्न म। जहिले पनि तिम्रो घुर्की सुनेर बस्नुपर्ने।
मलाई आमा सम्झ्यो कि कस्तो रुन मन।
मम्मी, सधैँभरि यस्तो व्यवहारले हुँदैन, जान दिनुहोस्। बिचरा गङ्गा दिदीलाई कति पीडा परेको होला।
चुप लाग त, बच्चा भएर धेरै ठुलो कुरा गर्ने होइन। तँ आमा कि म आमा? मैले दुनियाँको छोराछोरी पाल्ने ठेक्का लिएको छैन, बुझिस्? दुनियाँको आमा पाल्ने ठेक्का लिएको छैन, बुझिस्? काम गरेको मेहनतको पैसा मैले महिनै पछि दिइरहेको छु। चुप लाग, अबदेखि बिचमा कहिले पनि नबोल।
चमेली दिदी के भयो? किन रुनु भएको?
रोएको छैन।
झुट नबोल्नुहोस् न दिदी, बरु भन्नुहोस् न आन्टीको कचकच सुन्न नसकेर रोइरहेको भनेर।
आज मलाई मेरो बाबाको मायाको धेरै खड्को परिरहेछ। कता कता बाबा भइदिएको भए कति माया गर्नुहुन्थ्यो भन्ने त्यही भएर रोएको जया नेवी। मेरा आँखा अगाडि छन् बहिनी बाबा, तर कसरी भनौँ म तिमीहरूको बाबा नै मेरो बाबा हो भनेर। बाध्यताले गर्दा यो सब लुकाउनु परेको छ। आज खुल्ला रूपमा बाबा भन्न पाएको भए बाउको मायामा यसरी तडपिएर एक्लै रुनु पर्ने थिएन बहिनी।
के समस्या पर्यो दिदी? भन्नुहोस् न, हामी त्यस समस्याको समाधान निकाल्छौँ। तर आन्टी कराउँदा चाहिँ हामीलाई पनि डर लाग्छ, त्यो बाहेक अरू जे कुरा भन्दा पनि हुन्छ।
आन्टीको कुराले होइन, म आफै विरक्तिएर रोएकी हुँ।
दिदी टोलाएर नबस्नुहोस् न, हेर्नुहोस् तल जाउँ, एक्लै टोलाएर बस्यो भने झन् मन बदलिन्छ।
एकान्तमा बस्नुहुन्न क्या दिदी, सबैजनासँग घुलमिल हुनुपर्छ।
ल ल हिँड, मेरो पनि बाहिर जाने काम छ, म जान्छु।
राधा, तिमी यहाँ रहेछौ, म भने माथि खोज्दै थिएँ तिमीलाई। एकछिन मेरो कोठामा हिँड न।
किन हजुर, के काम थियो हजुरको?
अरे तिमी मेरो श्रीमती हौ राधा, अनि तिमीलाई मेरो कोठामा आउन कामै चाहिन्छ र? तीमाथि आज त मेरो तिमीसँग कामै छ। तिमीलाई म कहाँ आउन किन अप्ठ्यारो लाग्छ राधा?
भन त?
होइन हजुर, हजुरले बोलाएपछि त आइहाल्छु नि। बरु भन्छु न, काम चाहिँ के हो?
चमेलीको लागि के गर्ने, कसरी उसको भविष्य राम्रो बनाइदिने, राम्रो केटा खोजेर उसको विवाह गरिदिने कि भनेर सल्लाह गर्न खोजेको। कि तिमीलाई मेरो सल्लाह मन परेन?
एकदम राम्रो कुरा भन्छु, तर चमेलीले बिहे गर्न मान्ने त हजुर?
उमेर पुगिसक्यो त्यसको, कुनै राम्रो खानदानी केटो भेटियो भने बिहे गरिदिउँ कि भन्ने मेरो सोच हो। तिम्रो के विचार छ?
अस्ति मसँग रोएर भन्दै थिए, म त बिहे गरेर जाँदिनँ, तिमी एक्लै हुन्छौ आमा, म पनि एक्लै हुन्छु भनेर भन्छे। अनि के मान्ने त त्यसले बिहे गरेर जानु? खै मलाई त मान्छे जस्तो लाग्दैन।
यो पो घाँडो हुने भई मलाई सर्लक्कसँग चमेलीको बिहे गरिदिन पाए आनन्द हुने थियो। अनि राधा कहाँ गएका हुन् अहिले तिनीहरू? खुबै सजिएर हिँडेको देखेको थिएँ।
खै बाहिर रे, कता हो त्यो बाहिर भनेको? आफूलाई केही थाहा छैन।
ए त्यसो भए तेजुलासँग गएका होलान् तिनीहरू। ठिकै छ, भरे ऊ फर्केपछि यो विषयमा आमा छोरी बसेर सल्लाह गर, अनि तिमीहरू जे भन्छौ म त्यही गर्छु, होइन? हेलो हजुर नमस्कार।
नमस्कार हजुर, बाबा म र आमा आउँदैछौँ।
म त हजुरहरूकै पर्खाइमा छु, बरु अलि छिटो आउनु पर्ला हजुर।
हस् हस्, हामी आइहाल्छौँ।
हस्। हेलो हजुर,
के छ हजुर, आराम छ नि दिदीहरूलाई?
भगवान्को कृपाले बाँचेको छु हजुर।
सोचे झैँ कहिले नहुने जीवन, भोगेसी मात्र थाहा हुने जीवन। मुखले जति भने नि हाँसु मान्दैन आँखा झारिदिन्छ आँसु।